आज 2077 साल कार्तिक 9 गते आइतबार, आज बडा दशैं अन्तर्गत महानवमी। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरणको नमस्कार। ओली प्रचण्ड रिलेसन न सम्बन्ध न सम्बन्ध विच्छेद। देशभर 32,873 कोरोना संक्रमित होम आइसोलेसनमा। दशैंमा खानाको तारतम्य मिलेन भने कोरोनाले स्वास्थ्यमा थप जोखिम निम्ताउने चिकित्सकहरूको चेतावनी। माछा मासु र चिल्लो पिरोको सेवन कम गर्न सुझाव लगायतका खबर आजका मुख्य खबर रहनेछन्। त्यसअघि खास खबर। बडा दशैं अन्तर्गत आज नवरात्रिको नवौं दिन। आज दुर्गा माताको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिँदैछ। उनको साथै आज धनधान्यकी देवी माता महालक्ष्मीको पनि पूजा अर्चना गर्ने गरिन्छ। आजको दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता छ। देवी पुराणमा उल्लेख भए अनुसार यिनै देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका हुन्। सिंहको बहानामा विराजमान यी देवीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधना गर्नाले यस लोक र परलोक दुवैतर्फ मोक्ष प्राप्त गर्ने विश्वास छ र शक्ति स्वरूपा सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको कुनै पनि इच्छा बाँकी नहुने गरी सम्पूर्ण इच्छा पूरा गरिदिने भनी मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। मार्कण्डेय पुराणका अनुसार अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईश्यत्व अनि वशित्व भनेर 8वटा सिद्धत्वको व्याख्या गरिएको छ। आजको दिन निर्माण र शिल्पकला अनि कलपूर्जाका देवता विश्वकर्माको दिनका रूपमा पनि लिइने गरिन्छ। इन्जिनहरू, गाडी, कारखाना आदिमा बलि चढाउने गरिन्छ। अरू बेलाको दशैं झैं हुने हो भने बलि दिनका लागि आज पनि उपत्यकाभित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, संकटा, वज्रयोगिनु, वज्रबाराही लगायतका शक्तिपीठमा धेरै घुइँचो हुने थियो। तर यस वर्ष कोरोना त्रासले भने दशैंको रौनकमा धेरै कमी ल्याएको छ। स्वास्थ्य जोखिमको यस अवस्थामा हामी जहाँ छौं दशैंलाई त्यही अनुरूप मनाउन जरुरी भएको छ। यस्तै उपत्यका बाहिर पर्साको तिलवा नदी पारी केहुनिया भन्ने ठाउँमा रहेको शक्तिपीठ बिन्दवासिनी देवीको मन्दिरमा, वीरगञ्जको गहवा माईमा, काभ्रेको पलाञ्चोक भगवतीमा, सप्तरीको छिन्नमस्ता मन्दिरमा, डडेलधुराको उग्रतारा मन्दिरमा, जनकपुरको राजदेवी मन्दिरमा, गोरखाको मनोकामना मन्दिरमा, सुनसरी जिल्लाको दुहबीको बुढीखोला किनाराको काली मन्दिर, बनेपाको चण्डेश्वरी लगायत काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा रहेको दशैंघर, कोतको पटाङ्गिनी लगायतका देशभरका शक्तिपीठमा र मन्दिरमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित पूजा अर्चना र सप्तशती पाठ पनि गर्ने गरिन्छ। यस्तै गरी कतिपय ठाउँमा आज कुखुरा, बोका, भेडा, हाँस र कुखुराको पञ्चबली पनि चढाएर कोत पूजा र निशान पूजा गर्ने गरिन्छ। आजको दिन धूप आरती, फूल, नैवेद्य आदि पूजा अर्चनाका सामान लिएर खेतमा जाने र माटो र अन्नका बिरुवाको पूजा गर्ने पनि चलन रहेको छ। यस्तै गरी माता सिद्धिदात्रीको विशेष पूजा पश्चात काठमाडौँका स्थानीय नेवार समुदायमा परापूर्वकालदेखि देवीलाई बोका, कुखुरा, हाँस, खसी, राँगो आदि बलि दिएर स्याकु ट्याकु हर्ष बढाएका साथ आज मनाउने गरिन्छ। यी दिनहरूमा स्थानीयहरू आआफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजा गरी बलि दिने गर्ने गरेका छन्। नेपाली खबर अब ओली प्रचण्ड रिलेसन न सम्बन्ध न सम्बन्ध विच्छेद सम्बन्धी खबरबाट लिँदैछौँ। यो हामीले अनलाइन खबर.कमबाट लिएका हौं। 3 वर्षअघि ठ्याक्कै दशैंको बेला पारेर तत्कालीन एमाले र माओवादी बीच पार्टी एकता गर्ने सहमति जुटेको थियो। दशैंका बेला दिइएको सरप्राइजलाई सुरुमा मानिसले पत्याएनन् र प्रश्न गरे, एमाले माओवादी मिलेकै हुन् त? 3 वर्ष यता काठमाडौँको टुकुचामा धेरै पानी बगिसकेको छ, एकता भएकै हो र भन्नेहरूले अब पार्टी फुटेको हो र भन्ने प्रश्न थालेका छन्। शनिबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुराना नेता सांसद विजय सुब्बाले सार्वजनिक रूपमै प्रश्न गरे, के पार्टी फुटेको हो कि अब अल्पमत र बहुमतका आधारमा पार्टी चल्ने बाटो खुला भएको हो? सांसद सुब्बाले सामाजिक सञ्जालमा यस्तो प्रश्न सोध्दै गर्दा अध्यक्षद्वय केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्डले कर्णाली प्रदेशलाई दिएका बेग्ला बेग्लै निर्देशन पत्रहरू पनि फेसबुकमा पोस्ट गरेका छन्। नेकपाका अध्यक्ष द्वयले कर्णाली प्रदेश कमिटी र त्यहाँको सरकारमा मुख्यमन्त्रीलाई बेग्ला बेग्लै सर्कुलर पठाएका छन्, जसले पार्टीभित्र द्वैध सत्ता सुरु भइसकेको प्रमाणित गरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यही कार्तिक 5 गते मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई पत्र लेखेर गुलाबजङ शाहलाई मुख्य सचेतकमै पुनः स्थापित गर्न निर्देशन दिएका थिए। त्यसको 2 दिनपछि शुक्रबार कार्यकारी अध्यक्ष प्रचण्डले मुख्यमन्त्री शाही सहितका नेतालाई पत्र पठाएर आन्तरिक विवाद आफै मिलाउन भनेका छन्। नेकपा भित्रको यो विवाद मिलाउने प्रयासमा प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बालुवाटारमा छलफल भएको थियो। छलफलपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दुई अध्यक्षबीच मुख्यमन्त्री शाही विरुद्धको अविश्वास प्रस्ताव फिर्ता गर्ने र गुलाबजङ शाहलाई प्रमुख सचेतकमा पुनः स्थापित गर्ने लगायतका 4 बुँदे सहमति भएको भन्दै प्रेस नोट सार्वजनिक गरेका थिए। त्यस लगत्तै प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगल पनि प्रेस नोट सार्वजनिक गर्दै ओलीसँग कुनै सहमति नभएको र विवाद मिलाउने जिम्मा कर्णालीको पार्टी कमिटिलाई नै दिएको जानकारी गराएका थिए। कर्णालीको सन्दर्भमा बेग्ला बेग्लै सर्कुलर जारी गरेका ओली र प्रचण्डको रिलेसन यतिबेला न सम्बन्ध न सम्बन्ध विच्छेदकै अवस्थामा पुगेको हो। कोरोनाको कहरमा कंग्रेसका नेताहरू यसरी मनाउँदैछन् दशैं। कोरोनालाई ध्यानमा राखेर दशैं मनाउन सर्वसाधारणलाई अपील पनि गरेका छन्। रातोपाटी.कमबाट हामीले खबर लिँदैछौँ। कोरोना महामारीका कारण यस वर्ष दशैंको रौनक हराएको छ। कोरोनाबाट बच्न र बचाउन भौतिक दूरीको विकल्प नभएपछि दशैंको रमझम परिवारका सदस्यका साथ घरको पर्खालभित्रै सीमित हुने भएको हो। नेपाली कंग्रेसका शीर्ष नेताहरूको दशैं पनि त्योभन्दा भिन्न हुने छैन। कंग्रेसका शीर्ष नेताहरू परिवारका साथ सामान्य रूपले दशैं मनाइरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले कोरोना महामारीलाई मध्यनजर गर्दै यसपटक परिवारका साथ मात्रै दशैं मनाएको उहाँको निजी सचिवालयले जनाएको छ। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार सभापति देउवाले विगतमा पार्टीका नेता कार्यकर्तालाई निवासमा बोलाउने र आफू पनि मान्यजन कहाँ गएर दशैंको टीका लगाउने गरे पनि यसपटक यस्तो कार्यक्रम बनाइएको छैन। आम नागरिकलाई पनि सजग र सचेत भएर दशैं तिहार मनाउन देउवाको सचिवालयले सुझाएको छ। यस्तै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैलाई आशीर्वाद दिएको र सबैबाट आशीर्वाद पाएको कल्पना गरेरै दशैं मनाउने बताउनु भएको छ। अहिले धेरै चहलपहल गर्न सकिने अवस्था छैन। आवत जावत, घुलमिल र भेटघाटलाई कम गरौं भन्ने छ। त्यसैले यसपटक दशैं घरमै सीमित भएको पौडेलको भनाइ छ। कंग्रेस उपसभापति विमलेन्द्र निधिले यसपालि सामाजिक सञ्जाल र फोन मार्फत शुभकामना आदान प्रदान बाहेक दशैंको अन्य कुनै कार्यक्रम नरहेको सुनाउनु भएको छ। यस्तै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले दाजु प्रकाश कोइरालाको निवासमा गएर दशैंको टीका थाप्ने योजना रहेको सुनाउनु भएको छ। कंग्रेसका अर्का महामन्त्री पूर्णबहादुर खड्काले केही दिनअघि आफ्नी कान्छी फुपू बितेकाले दशैं मनाउने कुनै तयारी नभएको बताउनु भएको छ। स्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गरी भीडभाड नगरी सानो परिवारभित्र दशैं तिहार र छठ लगायतका चाडबाड मनाउन उहाँले अनुरोध गर्नुभएको छ। कोरोना कहरका बीच सुरु भएको दशैंको अवसरमा हुने खानपानमा यसपालि अरू वर्षहरूमा भन्दा अझ विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोना संक्रमणको जोखिम अत्यधिक भएकाले शरीरलाई असर पर्ने खालका खानाको सेवन नगर्न पोषणविदहरूले सुझाव दिएका हुन्। वरिष्ठ पोषणविद मनिषा ठकुराठीले कोरोना संक्रमित र लक्षण भएकाहरू व्यक्तिले पनि मासुसहित चिल्लो जन्य पदार्थको सेवन कम गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले दशैंका बेला उसै पनि खानपानमा ख्याल गर्नुपर्ने बताउँदै यसपटक कोरोना कहर पनि भएकाले झनै सावधानी अपनाउनु पर्ने सुझाव दिनुभयो।
पानीमा घुलनशील हुने खानेकुरा पौष्टिक तत्त्वहरू जसरी हामी प्रत्येक दिन खान्छौँ र प्रत्येक दिन हाम्रो शरीरबाट बाहिर निस्केर जान्छ, तर मासुमा जुन प्रोटिन हुन्छ, चिल्लो फ्याट हुन्छ, त्यो चाहिँ एकै दिनमा त्यो शरीरबाट बाहिर निस्केर जाँदैन, त्यो हाम्रो शरीरभित्र सञ्चित भएर बस्छ र त्यही सञ्चित भएर बसेको चिल्लो र बढी प्रोटिनले गर्दा अनि मानिसलाई विभिन्न शारीरिक समस्याहरू देखा पर्छ। दशैंमा यसै पनि हामीले अलिकति नियन्त्रण गर्नुपर्ने जरुरी नै थियो, तर अहिले आएर यो कोरोनाको महामारीमा हामीले आफूलाई आफ्नो ज्यान बचाउन, आफ्नो स्वास्थ्य स्वस्थ राख्न हामीले अझ बढी होसियार हुनुपर्ने जरुरी देखिन्छ।
दशैंका बेला नेपाली परिवारको भान्सामा माछा मासु लगायत चिल्लो र पिरो धेरै भएका परिकारहरू पाकिरहेका छन्। तर खानपिनमा ध्यान नपुर्याए सामान्य लक्षण भएर घरमै बसेका संक्रमितमा पनि गम्भीर समस्या आउन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। उहाँले कोरोना संक्रमित भएका र जोखिममा परेका व्यक्तिले चिल्लो पिरो लगायत प्रोटिन धेरै भएको परिकार सकेसम्म खान नहुने बताउनुभयो। तर शरीरलाई आवश्यक पर्ने खाना भने मात्रा मिलाएर सेवन गर्नुपर्ने उहाँको राय छ।
चिल्लो पिलो यो बढी खाइन्छ कि अब त्यो खानु हुँदैन भन्ने नै हो। प्रोटिन अब हाई प्रोटिन हाई क्यालोरी भएको खानेकुराहरू मतलब ऊ अब आफ्नो शरीर अब बलियो हुनको लागि चाहिँ अब खाना खानै पर्ने हुन्छ होइन, राम्रैसँग खानु पर्यो त्यो। अनि अलिकति चिल्लो चाप्लो बढी मात्रामा खाने भन्ने चाहिँ गर्नु भएन, त्यसले स्वास्थ्यमा यसै पनि हानि गर्ने भयो, नुनिलो बढी भयो।
डाक्टर पुनले दशैंका अवसरमा घर परिवारका सदस्यहरूबीच खाने बेलामा पनि दूरी कायम गर्नुपर्ने बताउनु भएको छ। सबै सदस्यहरू एउटै कोठामा बसेर सामूहिक भोजन पनि गर्न नहुने उहाँले सुझाव दिनुभयो।
निको भइसकेको मान्छेहरू हुन्छ सकेसम्म त त्यो भए पनि अहिले त अब सामूहिक भन्दा पनि सकेसम्म चाहिँ त्यसरी नखानु भन्ने एउटा त छुटेर नै छुट्टा छुट्टै नै खानु भन्ने छ। अन्त तर सकेसम्म चाहिँ अब धेरैजना जम्मा भएर अब कुराकानी गरेर चाहिँ खाना खानुभन्दा त्यस्तो नगरेको राम्रो हुन्छ।
दशैंमा खानाको तारतम्य मिलेन भने ग्यास्ट्रिकको समस्या बढ्ने, अपच हुने, बान्ता तथा पखाला हुने समस्या आउन सक्छन्। कोरोना संक्रमित व्यक्तिलाई यस्ता समस्या थपिए भने झनै अवस्था गम्भीर बन्न सक्ने भएकाले पच्न सक्ने गरी मात्रै खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। माछा मासु तथा चिल्लो पिरो खानेकुरालाई प्राथमिकता नदिएर सागसब्जी, गेडागुडी, दुध, दही तथा मौसमी फलफूल र सलादका रूपमा मुला तथा गाजरको सेवन गर्नु उत्तम हुने पोषणविदहरूको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो शनिबारसम्म 46,057 जना सक्रिय संक्रमित मध्ये 32,873 जना होम आइसोलेसनमा रहेको जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 18,459 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश 1मा 5,921, प्रदेश 2मा 1,278, लुम्बिनी प्रदेशमा 3,842, सुदूरपश्चिम प्रदेशमा 1,057, गण्डकी प्रदेशमा 1,460 र कर्णाली प्रदेशमा 856 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ भन्दै खबरहब.कमले यो खबर लेखेको छ। अब बाँकी खबर। माझी बस्तीमा दशैं मनाउँदै आउनुभएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद डाक्टर चन्द्र भण्डारीले यसपटक पितृ शोकमा परेकाले आफू माझी बस्तीमा जान नपाए पनि उनीहरूसँगको दशैंले भने निरन्तरता पाउने भएको छ। उहाँले विगतका 6 वर्षसम्म निरन्तर 600 बाल बालिका र उनीहरूका परिवारजनसँग दशैं मनाउनु भएको थियो। तर यसपटक 597 जना मात्र हुने भएका छन्। उहाँले दुःख बिसाउँदै भन्नुभयो, 3 विद्यार्थीको पहिरोमा परी निधन भयो, अत्यन्त दुःख लागेको छ। चाडपर्व मनाउँदा आफू मात्र नभई अरूलाई पनि खुसी बनाउनु पर्ने मान्यताका साथ आफूले गरिब बस्तीमा गएर दशैं मनाउने गरेको उहाँको भनाइ छ। उहाँले जनप्रतिनिधिहरूले नै जनतालाई अभिभावकत्व नदिएको टिप्पणी गर्दै भन्नुभयो, मैले सुरुवात गरेको हुँ, मैले उनीहरूलाई घर बनाइदिएको छु। बोटे माझी लगायतका आर्थिक अवस्था कमजोर भएकालाई सुरुमा गरे, त्यसपछि अन्य जात जाति तथा समुदायलाई पनि सहभागी गराएको छु। गृह जिल्ला गुल्मीका विभिन्न स्थानका 600 बालबालिकालाई चाहिने अत्यावश्यकीय सामग्री प्रदान गर्दै आउनुभएका भण्डारीले उनीहरू र उनीहरूका परिवारसँग दशैं मनाउने गर्नुभएको थियो। उहाँले भन्नुभयो, यसपालि त्यस क्षेत्रमा जान पाइन, म शोकमा छु, तर मैले दशैं नमनाउँदैमा मेरो अभियान रोकिन्न, ती विद्यार्थीको मुहारको हाँसो रोकिन्न, समिति बनाएको छु, त्यो समितिले काम गर्छ। नमुना दशैं यसपटक पनि नमुना नै हुन्छ। अनन्त पौडेलको अध्यक्षतामा गठित समितिले सो कार्य गर्ने डाक्टर भण्डारीले जानकारी दिनुभएको छ। नवमीका दिन आज बुबाकोट, ढेब्दी, रूपाकोट बाल विकास केन्द्र, मजुवा, आटिपाटा, बमघा र बमघाकै लक्ष्मी निमाविमा टीका लगाउने कार्यक्रम छ। सामाजिक दूरी कायम गरेर लगाइने भएको छ। समितिले उनीहरूलाई टीका लगाउँदै आवश्यकता अनुसार उपहार दिने र खाना खुवाउने कार्यक्रम रहेको डाक्टर भण्डारीले बताउनु भएको छ। डाक्टर भण्डारीको यो सत्कर्ममा सत्यनारायण केवल, राजकुमार बस्नेत, निरु मल्ल लगायतले सहयोग गरिरहेका छन्। यसपटक पनि उनीहरूले समितिलाई रकम पठाइदिएको डाक्टर भण्डारीले जानकारी दिनुभएको छ। दशैंको टीका कार्यक्रम उनीहरूको परिवारमा मात्र सीमित हुने सिंगो गाउँ पनि हुनेछ। त्यहाँ कुनै जातभात वा वर्ग समूहका विभक्त हुँदैन। डाक्टर भण्डारी भन्नुहुन्छ, दशैं तिहार जस्ता चाडपर्वले परिवारलाई अवश्य पनि खुसी दिन्छ, तर त्यो सँगै गाउँ समाजलाई पनि जोड्न सक्ने हो र गच्छे अनुसार अरूलाई सघाउने भावना उत्पन्न हुने हो भने दुनियाँ नै खुसी हुन्थ्यो भन्ने कामना हो भण्डारीको भनाइ छ। हिजो आज सार्वजनिक गाडी या पसलहरूमा 1-2 रुपैयाँ फिर्ता माग्दा हाँसोको पात्र बन्नुपर्ने अवस्था छ। कन्डक्टर र पसलेहरूले 5 रुपैयाँ भन्दा कम फिर्ता दिनै छाडेका छन्। कसै कसैले खुद्रा पैसाको साटो चक्लेट दिने गर्छन्। गाई पैसा 5 पैसामा पाथी चामल किनेर घर धानेका नेपाली अहिले पनि थुप्रै हुँदा हुन्। सुका 25 पैसा र मोहर 50 पैसामा गोजीभरि मिठाई चक्लेट किन्नेहरू त अझ धेरै छन्। तर पैसाको मूल्य घट्दै गएपछि अहिले सुका मोहर त के 2 रुपैयाँको नोट समेत बजार विनिमय चक्रबाट बाहिरिसकेको छ। कोभिड-19 सुरु हुनुभन्दा अगाडि काठमाडौँमा तोकिएको 13 रुपैयाँ बस भाडा एकाएक 15 भयो। सरकारले तोकिएको नभएर खुद्रा पैसा पाइँदैन भन्दै गाडीवालाले आफै बढाएको भाडा थियो। प्राचीन र पूर्व प्राचीन कालसम्म ढुङ्गा, माटो या त्यस्तै वस्तुबाट मुद्रा बनाउने चलन थियो। उत्तर लिच्छवी र मध्यकालसम्ममा सुन, चाँदी, तामा आदि धातुको सिक्का बनाउन सुरु गरियो। आधिकारिक रूपमा कसैले घोषणा नगरे पनि नेपालमा अहिले प्रचलनमा रहेका कागजी नोटहरू विश्वका आकर्षक नोटहरूको सूचीमा पर्ने गर्छन्। दशैंका बेला शक्तिपीठहरूमा विशेष घुइँचो लाग्ने गरेको हुन्छ, तर यसपटक दशैं दशैं जस्तो छैन। कोरोना भाइरसको महामारीले गर्दा अधिकांश मन्दिर बन्द भएका छन्। दक्षिणकाली मन्दिरमा यसपटक विशेष व्यवस्था गरिएको छ। सामाजिक दूरी कायम गरेर पूजा अर्चनाको व्यवस्था गरिएको छ। यसै पनि कोरोना भाइरसका कारण मानिस धेरै बाहिर निस्किएका छैनन्, तर पनि दर्शनार्थीहरू दक्षिणकाली मन्दिरसम्म पुग्ने गरेका छन्। दर्शनार्थीलाई मन्दिरभित्र प्रवेशमा रोक लगाइएको छ। पुजारी र स्वयंसेवकले बाहिरबाटै दर्शनार्थीले चढाएका पूजा अर्चनाका सामान स्वीकार गरी अर्पण गर्ने व्यवस्था गरिएको छ। टाढाबाटै देवीको दर्शन गर्न पाइने व्यवस्था पनि मिलाइएको छ। स्थायी राजधानीको टुङ्गो लागिसकेका अवस्थामा प्रदेशसभा बैठक सञ्चालन गरेर स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउन सदन चलाउने विषयमा देउखुरीमा छलफल भएको छ। तिहारपछि आह्वान हुने अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्न सकिने वा नसकिने विषयमा अध्ययन शुरू भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसको अध्ययन थालेको छ। राप्ती गाउँपालिकामा रहेका पूर्वाधारको अध्ययनसहित छलफल भएको प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभएको छ। राप्ती प्राविधिक शिक्षालयको भवनमा तत्कालका लागि प्रदेशसभा बैठक बसाल्न र मन्त्रालयका कार्यालय राख्न पुग्ने संरचना रहेको जनाइएको छ। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधनाम घेब्रेयससले आगामी महिनाहरूमा कोभिड-19 को समस्या थप बढ्ने चेतावनी दिएका छन्। उनले यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउनका लागि विश्वका देशलाई आग्रह गरेका छन्। महानिर्देशक घेब्रेयससले विश्वमा कोभिड-19 को समस्या हल भइ नसकेको, बरु कतिपय देशमा अझै बढ्दै गएको छ भन्दै यो समस्या आगामी महिनामा थप बढ्ने चेतावनी पनि दिएका छन्। यस्तै रुसले बनाएको कोरोना विरुद्धको खोप स्पुतनिक भी को परीक्षण भारतमा पनि गरिने भएको छ। भारतको औषधि सम्बन्धी केन्द्रीय निकाय सेन्ट्रल ड्रग्स स्ट्यान्डर्ड कन्ट्रोल अर्गनाइजेसनले अनुमति दिएको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। भारतका 100 जना स्वयंसेवकहरूमा यो खोपको परीक्षण गरिने भएको हो। उता अमेरिकामा कोरोनाबाट दैनिक संक्रमितको संख्या अहिलेसम्मकै धेरै देखिएको छ। लकडाउन खुकुलो हुँदै गएको, चुनावी गतिविधि बढेको, भीडभाड धेरै हुन थालेको लगायतका कारणले संक्रमितको संख्यामा वृद्धि भएको अधिकारीले बताएका छन्। अब खेल प्रसंग। युएईमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटमा किङ्स 11 पन्जाबले सनराइजर्स हैदराबादलाई पराजित गरेको छ। दुबईमा गैराती भएको खेलमा पन्जाबले हैदराबादमाथि 12 रनको जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पन्जाबले दिएको 127 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको हैदराबाद 19 ओभर 5 बलमा अल आउट हुँदै 114 रनमा समेटियो। हैदराबादका लागि कप्तान डेभिड वार्नरले सर्वाधिक 35 रन बनाएका थिए। अब कला र साहित्य सम्बन्धी खबर। कृष्ण भक्त राईको आवाजमा हरेक वर्ष दशैंमा बज्ने नमोछे आमा दहीमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर हरेक वर्ष दशैंमा बज्ने यो गीत यसपालि नयाँ आवाजमा गुन्जिरहेको छ। नयाँ भर्सनमा गुन्जिने स्वर अहिले चर्चित गायिका रचना रिमालको हो। लकडाउन सुरु भए यता मात्रै 60 भन्दा बढी गीत उनले रेकर्ड गराएकी छन्। उनी अहिले व्यस्त गायिका हुन्। गीत रेकर्डसँगै भिडियोका लागि पनि समय दिनुपर्दा महिनौदेखि उनले आराम गर्ने फुर्सद पनि पाएकी छैनन्। विचार विश्लेषणको पालो भएको छ। कोरोना महामारीमा चाडपर्व कसरी खुसी बनाउने बालबालिकालाई नेपाल लाइभबाट लिएका छौं। बडा दशैं अर्थात् नेपालीको महान चाड दशैं भन्ने बित्तिकै शरीरमा नयाँ कपडा, निधारमा टीका, कानमा जमरा, दक्षिणा अनि मिठा मिठा परिकार सबैको मानस पटलमा आइहाल्छ। मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद थापेर दशैं मनाउनुको मजा बेग्लै छ। विश्वलाई त्रसित बनाएको कोरोनासँग जुझ्दै अघि बढेको करिब 9 महिना भयो। यो अवधिमा नेपालीले लकडाउन, कर्फ्यू अनि निषेधाज्ञाको सामना गर्नु परेको छ। कोरोनाका कारणले आएको उतर चढावबाट प्रत्यक्ष असर पर्ने समूहमध्ये बालबालिका एक हुन्। बढ्दो कोरोनाका कारण बालबालिकामा मनोवैज्ञानिक असर परेको छ। बालबालिकाको मनोविज्ञान बुझ्नु अभिभावकका लागि आवश्यक चुनौती बनेको छ। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।